जनता घन्काउली माया डोली चढाउली, डोली चढाउली माया बेहुली बनाउली। यो विदेश जानु भने काठमान्डौ आइयो, अब घरबाट भागेर त्यो पनि सिन्दुर पोतेर देखेपछि बिहे गर्न मन लाग्छ भने 3 वर्ष भइसक्यो। बुवा चाहिँ हुनुहुन्न मेरो होइन, डेथ हुनुभयो करिब 7-8 वर्षभन्दा बढी नै भयो डेथ हुनुभएको, सानै थिएँ म।
ए बाबा कस्तो टाइपको केटी चाहिँ मनपर्ने हजुरलाई, अनि कस्तो टाइपको केटी भयो भने चाहिँ म
मलाई त खास तपाईँ यस्तै केटी मन खास। नाच्ने हो गाउने हो बिन्दा सिउने हो, लुगा फाटे सिउने हो मन फाटे रक्सी पिउने हो। यस्तो मान्छे, यस्तो राम्रो मान्छे छेउमा छ अनि कस्तो फिल होला मलाई नि।
S3 के अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अरू बेला चाहिँ आज पनि कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ हजुरहरूमा जोडिसकेको नै छु। पक्कै पनि आज मेरो साथमा को गेस्ट हुनुहुन्छ हाम्रो हाइलाइट्स हेरेर नै थाहा पाइसक्नु भएको छ। आज मेरो साथमा अछामेली गायक होइन, लोकदोहोरी गायक तथा नेपाली गीत सङ्गीतको सर्जक सज्जन धामीज्यू हुनुहुन्छ। सो उहाँलाई ढिला नगरिकन हाम्रो कार्यक्रममा म स्वागत गर्नतर्फ लाग्दछु। स्वागत छ दाइ।
Thank you so much. यो S3 के अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्णलाई मबाट हार्दिक नमस्ते।
नमस्ते हुनुहुन्छ। सो ओके, जनता घन्कौली भन्ने यो जुन देउडा प्याटर्नमा रहेको गीत होइन, करिश्मा ज्यूले नेपाल आइडलबाट बाहिरिनु भएको करिश्मा ज्यूले ऱ्याप गर्नुभएको छ होइन, त्यो सङबाट धेरै नै चर्चा बटुल्नुभयो होइन। सो हाल आएर कस्तो अवस्थामा हुनुहुन्छ, त्यो सङबाट के कस्तो फिडब्याक आयो हजुरलाई?
ठिक छ गीत, अब त्यति फिडब्याक चाहिँ भन्न मिल्दैन। हामी सामान्य मान्छेको लागि ठिकै नै हो जस्तो लाग्छ। ठिकै छ, अब सबैको राम्रो नै छ भन्छन्, प्रतिक्रिया राम्रो छ साथीभाइहरूको, फ्यान फलोवरहरू जतिजना हुनुहुन्छ।
हजुर,
अब खासै काउन्ट डाउनमा त पर्ने गीत होइन होइन, अब मन पराइदिनु भयो साथीभाइहरूले हाम्रो ठाउँतिर, अब एकदम मन पराइदिनु भयो, त्यही नै हो ठुलो कुरा, खुसीको कुरा।
सबभन्दा खुसीको कुरा त्यही। सो के हामी अलिकति तपाईँको ब्याकग्राउन्डतर्फ नै जान्छौँ होइन, तपाईँ हेर्दाखेरि चञ्चले टाइपको देखिनुहुन्छ होइन। सो बाल्य अवस्थामा कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो, बाबा मम्मीलाई कतिको दुःख दिनुभयो?
मैले त्यो बाबा मम्मीलाई त कहिले दुःख दिएन होइन।
हजुर,
स्कुलतिर सानोतिनो पढ्दाखेरि चञ्चलै नै थिएँ अलिकति, घरभन्दा भित्र चाहिँ एकदमै स्वभाविलो थिएँ होइन।
बाहिर चञ्चले हुनुहुन्छ भनेपछि त्यो बाहिर साथीहरूसँग हिँड्दाखेरि होइन बिगो चाहिँ कतिको गर्नुभयो? अरूको चोर्ने, अरूलाई अब जिस्काउने, पिट्ने, त्यो यस्तो बच्चा बेलामा त गरिन्छ नि नराम्रो कामहरू होइन।
जिस्क्याउने काम त गरिन्थ्यो होइन, पिट्ने काम त कसैलाई अहिले ज्यानै त यस्तो छ, त्यति बेला त कस्तो थियो होला, पिट्ने काम त कसैलाई गरिएन होइन।
हजुर,
अब जिस्क्याउँथ्यो अलिअलि सानोतिनो, त्यो भनेको उमेर जसको पनि हो, जिस्क्याउने, ठट्टा गर्ने, रमाइलो गर्ने। अब त्यो दिन फर्केर आउँदैन होइन।
सो फर्केर आउँदैन, त्यो बितिसक्यो होइन। सो तपाईँ अहिले म्युजिकलाई अँगालेर यहाँसम्म अगाडि आइसक्नु भएको छ, दर्शकहरूमा चिनिसक्नु भएको छ कि सज्जन धामी को हो भनेर दर्शकहरूले यति धेरै माया पनि दिइसक्नु भयो होइन। सो तपाईँलाई यो म्युजिक फिल्डमा आउन प्रोत्साहन गर्ने, प्रेरणा दिने व्यक्तित्व कोही हुनुहुन्छ तपाईँको?
त्यस्तो प्रोत्साहन गर्ने व्यक्तित्व त कोही पनि छैन छन त होइन। अब मेरो सानैदेखि अब गीत गाउनुपर्छ है अब भन्ने एउटा धारणा थियो। मैले जसरी पनि यो म बाँचुन्जेलसम्म अब गाएकै नभए पनि एउटा गीत चाहिँ गाउने मेरो प्लान नै थियो पहिले नै। गाउँमै हुँदा अरू गीतहरू हेरेर पनि अब सबै दाइहरू गीतहरू हेरेर साह्रै रहर लाग्थ्यो गीत गाउन। त्यही भएर काठमान्डौ आयो, विदेश जाने भनेर काठमान्डौ आयो। अब घरबाट भागेर त्यो पनि 5000 पैसा खल्तीमा बोकेर पासपोर्ट बनाउन होइन, पासपोर्ट पनि बनायो सापटी पैसाहरूसँग मागेर। अनि बिस्तारै विदेश जानलाई धेरै म्यान पावरहरू चाहिँ धाइयो होइन, भिसा लागेन, कसै कसै कुनै ठाउँमा वेट नपुग्ने, कुनै ठाउँमा अब केही नपुग्ने होइन, साह्रै गाह्रो थियो त्यो अवस्था होइन।
गाह्रो छ। हजुर।
करिब 2-3 वर्ष अगाडिकै कुरा हो यो, धेरै टाढा पनि छैन समय। अब धेरै म्यान पावर धाइसकेपछि अब लास्टमा यहाँ आफन्तहरू हुनुहुन्छ, अब घरलाई पनि अब घरबाट भागेर आएको घरको मान्छेलाई कसरी विदेश जाँदैन भन्ने अब के भन्ने लाग्यो होइन। दाइ हुनुहुन्छ भागीरथ चलाउने दाइ, उहाँसँग पहिल्यैदेखि उहाँको गीत पनि सुन्थेँ, सम्माननीय दाइ, उहाँकै गीत, उहाँसँग गीत गाउँछु नि दाइ, मलाई गीत बनाइदिनु पऱ्यो एउटा भने होइन। त्यसपछि तिजको गीत सुरुमा गाएको थिएँ। हस्,
सो ओके, हामी स्टार्टिङमा चाहिँ तपाईँको फर्स्ट टाइम रेकर्ड भएकै सङ सुन्छौँ है, दर्शकहरूलाई सुनाउँछौँ।
खास समग्र यो समय त तिजको होइन, खास त्यो तिजको गीत होइन।
भए पनि।
हिजो राति सपनीमा बे भएको देखि हे हिजो राति सपनीमा बे भएको देखे, त्यही भएर मैले पनि यस्तो गीत लेखेँ, हिरो जस्तै बनेर हिँड्न मन लाग्छ। हे साथी हो बिहे हुने लक्षण पो हो कि यो, सिन्दुर पोते देखेसी किन्न मन लाग्छ। हे हे साथी हो बिहे हुने लक्षण पो हो कि यो, सिन्दुर पोते देखेसी किन्न मन लाग्छ। सही गीत।
सो एकदम राम्रो छ। मैले यो गीतसँगै सन्दर्भमा जोडिहालेँ दाइ होइन। सो भाउजू चाहिँ छ कि छैन मैले अहिलेसम्म थाहा छैन नि त।
के जस्तो लाग्छ?
अब त्यो त अब मैले कसरी होप गर्ने होइन, अब अहिलेको अब मान्छेहरूलाई भनिन्छ नि त्यो फेस हेरेर केही होप गर्न सकिँदैन भनिन्छ नि त।
छैन, बिहे चाहिँ भाउजू चाहिँ कोही छैन अहिलेसम्म।
हजुर, अब बनाउने सोच हुनुहुन्छ कि नै? सिन्दुर पोते चुरा त अब दिनु पऱ्यो नि होइन भाउजूलाई।
यो सिन्दुर पोते चुरा त चाहिँ स्टार्टिङको पिरियड करिब 3 वर्ष चाहिँ भइसक्यो यो भनेको त। सिन्दुर पोते देखेपछि बिहे गर्न मन लाग्छ भने 3 वर्ष भइसक्यो। अब त्यो चाहिँ प्लान कुनै छैन त्यस्तो,
भनेपछि अहिलेसम्म भाउजू भेटाउनु नै भएको छैन या भेटाएर पनि?
भेट नै कोही भेटिएको छैन।
ओहो हजुर।
घरको कान्छो छोरा हो होइन, अब सबै दाइहरूको चाहिँ बिहे भइसकेको छ, बाँकी चाहिँ अब म मेरै छ।
अनि त्यसपछि दाइ घरको कान्छो छोरो अनि मम्मी ड्याडीले सबैजनाको अब छोरा, अब सबै छोरा बुहारी हुँदाखेरि होइन, तपाईँ सिङ्गल हुँदाखेरि अनि बाबु मम्मीबाट आफ्नो फ्यामिलीबाट रिक्वेस्ट आउँदैन अब त बिहे गर्ने बेला भयो बुहारी चाहिन्छ भनेर?
मम्मीको चाहिँ एकदम रिक्वेस्ट आउँछ। बुवा चाहिँ हुनुहुन्न मेरो होइन, डेथ हुनुभयो करिब 7-8 वर्षभन्दा बढी नै भयो डेथ हुनुभएको, सानै थिएँ म।
ए बाबा
मम्मी हुनुहुन्छ, मम्मीले चाहिँ भन्नुहुन्छ घर म जाने बित्तिकै बिहे गर्नुपर्छ चाहिँ भन्नुहुन्छ। अब भाउजूहरूको दाइको पनि त्यही चाहिँ क्वेसन, छिटो गर्नुपर्छ है भन्ने चाहिँ हुन्छ।
कुरा त्यही हुन्छ। हजुर।
अब मैले चाहिँ अब केही गरौँ पहिले अनि बिहे चाहिँ गरौँला बिस्तारै भन्ने।
सो दाइ अनि बाहिरतिर हिँड्दाखेरि अब लेडिजहरू त देखिन्छ होइन, सो यस्तो टाइपको लेडिज भए चाहिँ म बिहे आँट्थेँ भन्ने त्यस्तो कोही वाउ टाइपको भेट्नु भएको छ कि छैन?
त्यस्तो भेटेको छैन त्यस्तो कुनै के त त्यस्तो खाले अब केटीहरू कोही छैन त्यस्तो।
भनेपछि त अहिले त अब धेरै टाइपको केटीहरू हुन्छ होइन, कस्तो टाइपको केटी चाहिँ मनपर्ने हजुरलाई अनि कस्तो टाइपको केटी भयो भने चाहिँ म
मलाई त खास तपाईँ यस्तो केटी मनपर्ने खास अगाडि चाहिँ यस्तो राम्रो केटी होइन, अरूलाई त यिनीहरू अरूलाई त मखपा नै भन्यो नि त।
होइन होइन, जस्ट जोक मात्रै हो। सो हामी कुराकानीतर्फ नै लाग्दैछौँ दर्शकबिन। सो रमाइलो कुराकानी भइरहेछ जस्तो लागिरहेछ। सो हजुरलाई कस्तो फिल भइरहेछ?
फिल मलाई एकदमै हट फिल भइरहेछ।
Oh my God! Hot feel चाहिँ किन र दाइ?
किन होला अब क्यामेराम्यान भाइ भन्दै भन्दै किन हो किन रहेछ
बिचरा मेरो सोझो दाइलाई हेर।
यस्तो मान्छे, यस्तो राम्रो मान्छे छेउमा छ अनि कस्तो फिल होला मलाई नि होइन?
नहसाउनु न।
रमाइलो।
सो ओके, अब हामी क्वेसनतर्फ नै जान्छौँ। नेपालमा अब धेरै गीत सङ्गीतहरूमध्ये होइन देउडा पनि धेरै नै चलेको गीतमै पर्छ होइन। सो तपाईँले अहिलेसम्म त अब लोक पपहरू नै गाइरहनु भएको छ, लोकदोहोरीहरू होइन। सो अब हाम्रो दर्शक माझ देउडा चाहिँ कहिले ल्याउनुहुन्छ?
हजुर, मैले त्यस्तो उताकै मौलिक देउडा चाहिँ गाउनु त गाएको छैन। मैले त्यहाँको फ्युजन देउडा चाहिँ अलि सोलो एन्ड फास्ट बिटको चाहिँ गाउनु त गाएको छु होइन।
हजुर
त्यहाँको सुदूर मध्यपश्चिमको ठाउँ, त्यहाँको परिवेश, त्यहाँको पर्यटकीय स्थलहरूलाई समेटेर एउटा गीत बनाएको थिएँ मैले पोहोर साल।
हजुर।
त्यो गीत देउडा नै भन्छ त्यसलाई खास।
सो सुनाउन यतिखेर हाम्रो दर्शकहरूलाई।
अब अलिक गाह्रो त छ होइन, म ट्राई गर्छु, बोल्न रुवाखी छ, म ट्राई गर्छु, जस्तो छ त्यस्तै स्वीकार्नु होला।
मलाई पनि धेरै गाह्रो भइरहेछ दाइ। ओके।
कैलालीमा घोडा घोडी मुगुरा ताल, कैलालीमा घोडा घोडी मुगुरा ताल, तेरै यादमा तडपेको छु काँचै माया जाल, कैलालीमा घोडा घोडी मुगुरा र ताल, कैलालीमा घोडा घोडी मुगुरा र ताल, तेरै यादमा तडप्याएको छु काँचै माया जाल। सही प्रयास गरेँ है।
सो भगवान्, जतिखेर पनि है माया प्रेमकै कुरा आइरहेछ। सो मैले फेरि माया प्रेमतर्फ नै जोडेँ है।
जोड्नुहोस् जोड्नुहोस्, तपाईँको क्वेसन मेरो उत्तर दिने काम हो होइन, जोड्दा हुन्छ।
सो नेपालमा सो अलराइट, सो अहिले नेपालमा धेरै चर्चित नायिकाहरू हुनुहुन्छ होइन, मोडलहरू अहिले धेरै पर्दामा आइरहनु भएको छ, तपाईँको सबभन्दा मनपर्ने मोडल चाहिँ को हो?
नायिकामा
यस, मोडल नायिका।
मनपर्ने त को भनौँ, सबै मनपर्छ, राम्रो लाग्छ मलाई त।
अघि भन्नुभयो भने एउटै केटी मन पर्दैन भनेर, अहिले भन्नुहुन्छ सबै मोडल मनपर्छ।
होइन होइन,
सो एकजना बेस्ट छान्नुहोस् न तपाईँको चोइस।
अब त्यस्तो सुपर स्टार हिरोइनहरू छानौँ भने त पुरानो नायिका रेखा थापा दिदी नै मन राम्रो लाग्छ मलाई।
रेखा थापा दिदी मनपर्छ भन्नुभयो, सो उहाँको के देखेर?
उहाँको एक्टिङ होइन सबै कुरा मनपर्छ है मलाई।
हजुर
अब सानैदेखि उहाँको फिल्महरू हेरेर होला, गाउँघरतिरमा अरू हिरोहरू को थिए अब होइन, अहिलेको जेनेरेसनको हिरोइनहरू को थिए हामीलाई थाहा थिएन।
हजुर
गाउँमा त हामीले सानो मोबाइलमा पनि बजारबाट घरबाट पैसा चोरेर पनि त्यो मोबाइलमा फिल्म हालेर घरमा लुकी लुकी सिराइभित्र हेर्ने हामीहरू बानी थियो क्या। त्यति बेला फिल्म विराज भट्ट दाइ, त्यसै गरी निखिल उप्रेती, राजेश हमाल लगायतका थुप्रै कलाकार, रेखा दिदी, झरना थापा लगायत त्यस्तो फिल्महरू हेर्ने समय थियो नि त त्यो समय। अब अहिले चाहिँ अब तिनीहरू नभए पनि अहिले नयाँ जेनेरेसन आए पनि चाहिँ उहाँहरू चाहिँ मनपर्छ मलाई।
एकदमै।
पुरानै एक्टरहरू चाहिँ साह्रै राम्रो लाग्छ।
सो पुराना एक्टरहरूमा रोज्नु पर्दाखेरि तपाईँले अब रेखा थापा दिजूलाई रोज्नुभयो होइन, अहिले फेरि अब नयाँ एक्टरहरू हुनुहुन्छ नि त होइन, साम्राज्ञी भयो, पूजा भयो, अब अन्य अन्य कलाकारहरू हिरोइनहरू धेरैजना हुनुहुन्छ नि त। सो अहिलेको जेनेरेसनको रोज्नु पर्दाखेरि चाहिँ को मनपर्छ?
अहिले त खासै म त्यति अहिलेको चाहिँ फिल्म चाहिँ हेर्दैन होइन।
हजुर,
अहिले अब कसलाई रोज्ने होला त,
त्यसो भए नेपाली मुभी बढी हेर्नुहुन्छ कि हिन्दी मुभी बढी हेर्नुहुन्छ?
म मुभी खासै हेर्दिनँ, प्रायः जसो मुभी एकदमै कम हेर्छु। म कमेडियनतिर सिरियलहरू धेरै हेर्छु होइन। मुभी मलाई त कस्तो लाग्छ भने यो एकदम ड्रामाहरू हो, के हेर्नु भन्ने जस्तो लाग्छ कि।
सो कि कमेडियन अब सिरियलहरू हेर्नुहुन्छ भन्नुभयो होइन, सो कमेडियनमा सबभन्दा बढी तपाईँले हेर्न रुचाउने के हो?
नेपाली हेरौँ भने अब अहिले चाहिँ भद्रगोल थियो पहिला, अहिले चाहिँ सकिएको हुनेछ। मेरी बासे त अब सानैदेखि हेरिआएको मान्छे, त्यो एकदमै त्यो होइन तितो सत्यहरू,
हजुर, त्यो त सत्य त अहिले ब्याक भइरहेछ नि होइन?
तितो सत्य त ब्याक भइसक्यो। अब इन्डियनहरू त्यो सो कपिल शर्मा सोहरू होइन।
सो ओके ओके ओके, हामी सक्की गोनीतर्फ जाऊँ होइन। सक्की गोनीको सबभन्दा मनपर्ने पात्र को हो तपाईँको?
मनपर्ने मान्छे त्यहाँको पाँडे अर्जुन घिमिरे।
पाँडे।
अनि त्यसरी हुन त सबैजना मनपर्छ मलाई। त्यहाँको चारजना जति हुनुहुन्छ, जिग्री, बलै, कक्रोच, पाँडे, जतिजना सबैजना बराबर नै मनपर्छ एकदम। त्यो पाँडे चाहिँ अब कहिलेकाहीँ त्यो एपिसोडमा नदेखिएपछि अलिक खल्लो लाग्छ कि।
अलिक खल्लो लाग्छ। अनि मुन्नी छ अहिले, अनि रक्षा दिदी पनि हुनुहुन्छ नि त होइन, सो उहाँहरू चाहिँ मन पर्दैन?
मन पराएर के गर्ने,
सो के कुनै एक्टरको यतिखेर हाम्रो दर्शकमा एक्टिङ गरेर देखाउनु पऱ्यो भने कसको देखाउनुहुन्छ?
म एक्टिङ गर्न आउँदैन सरी।
आउँदैन, हेर्न मात्रै रुचाउनुहुन्छ।
हजुर, हेर्न चाहिँ रुचाउँछु, म एक्टिङ गर्न खासै त्यति अब रुचाउँदैन।
सो ओके राइट, अब हामी अलिकति थोरै म्युजिकतर्फ नै जाऊँ, गीत सङ्गीततर्फ नै होइन।
हुन्छ
सो अहिलेसम्म लगभग होइन दर्शकहरूमा हजुरको कतिवटा गीतहरू चाहिँ आइसकेको छ?
छ, मैले गाएको सुरुदेखि अहिलेसम्म 3 वर्षको अन्तरालमा गाएको छु मैले 70-80 भन्दा बढी गीत गाएको छु।
70
कति दोहोरी गीत थियो होला, कति अब दसैँ तिहारको, त्यसै गरी मौसम यो समयअनुसार तिजको बेला तिजको गीत होइन, दसैँ तिहारको बेला दसैँ गीत, अब अन्य बेला मौसम यो समयअनुसार सिचुएसन अनुसार।
सिचुएसन अनुसार होइन। सो ओके, तपाईँले गाउनुभएको गीतमध्ये होइन सबभन्दा आफूलाई नै एकदम बेस्ट लागेको होइन, आफूले गाएको त सबै मनपर्छ होइन, तर सबभन्दा आफ्नो मन छुने गीत चाहिँ कुन चाहिँ हो?
मन छुने गीत त त्यस्तो मैले चाहिँ बनाएर आफूले प्रायः मेरो शब्द सङ्गीत आफै नै हुन्छ होइन, त्यस्तो मन छुने त्यस्तो हट्ट सङ्गीत चाहिँ छैन मेरो होइन। सबै आफूले बनाएको होइन, अब आफ्नो आम्बालाई आफ्नो छोरछोरीको जति माया लाग्छ, आफूले बनाएका सिर्जना, आफूले गाएका गीतहरू जति हुन्छ नि सबैको बराबर नै माया लाग्छ होइन।
हजुर,
सबै चलिदिउन्, अब सबै राम्रो भइदिउन्, सबैले मन पराइदिउन् सबै गीतहरू भन्ने जस्तो लाग्छ कि
भनेपछि जे जति दर्शकमाझ ल्याउनु भयो सबै प्यारो नै छ।
सबै प्यारो नै होला।
सो सबभन्दा बढी दर्शकले माया दिनुभएको तपाईँको गीत चाहिँ कुन चाहिँ हो?
त्यही जनता गनकाउली नै गीत हो होइन। छन् अरू गीतहरू पनि छन् होइन। अब सेकेन्डमा गीतहरू त थुप्रै आयो होइन, कसलाई मन पराइदियो होइन, छन् गीतहरू।
त्यसपछि सेकेन्डमा?
त्यसै गरी हामीले रक्सी पिउने हो गाएका थियौँ, लुगा फाटे सिउने हो, मन नफाटे रक्सी पिउने हो, त्यो गीत पनि हाम्रो अङ्कित खड्का बाबुले पहिला गाउनुभएको थियो, हेमराज थापा बाबु राजाको
ओ या ओके, त्यो गीत पनि हजुरहरूले।
म्युजिकमा लोकसिंह ठकुरीको शब्द थियो। सोही गीत हामीले फेरि गाएका थियौँ, सिर्जो अधिकारी, बाबुराजा, हेमराज थापा, त्यसै गरी मैले गाएका थियौँ।
सो ओके, हामी यतिखेर त्यही गीत सुन्छौँ, एकदम रमाइलो छ।
ओके, म ट्राई गर्छु। साथीभाइको सम्बन्ध धेरै माथि हो, मोज गर्दै डान्स गरौँ झुमौँ साथी हो। हे साथीभाइको सम्बन्ध धेरै माथि हो, मोज गर्दै डान्स गरौँ झुमौँ साथी हो। नाच्ने हो गाउने हो बिन्दास हुने हो, नाच्ने हो गाउने हो बिन्दास हुने हो, लुगा फाटे सिउने हो मन फाटे रक्सी पिउने हो। सही गीत।
लुगा फाटे सिउने हो, मन फाटे रक्सी पिउने हो। यो त अलिकति दर्शकहरूमा यो चेतना दिएको, जनचेतना दिएको भन्ने कि के भन्ने दाइ, कसरी बुझ्ने यसलाई?
होइन, यो हल्का रमाइलोको लागि मात्रै हो, यो चाहिँ गर्नुहुन्न है, यस्तो रक्सी पिउनुहुन्न होइन। लुगा फाटे त सिउनै पर्छ, किनकि होइन फाटेको लुगा टालेर लाउनै पर्छ।
हजुर हजुर।
चाहिँ रक्सी चाहिँ पिउनुहुन्न। मन चाहिँ त कति बेला कहाँ फाट्छ थाहै हुँदैन, रक्सी खाएर मन अब त्यो फाटेको मनलाई
सो ओके, तपाईँले भन्नुहुन्छ कि दर्शकहरूलाई चाहिँ मन फाटेको बेलामा रक्सी पिउनुहुन्न भनेर, बट तपाईँले आफैले चाहिँ पिउनुहुन्छ कि पिउनुहुन्न?
मैले पिउँदिनँ।
पिउँदिनँ भन्नुहुन्छ, झुकाएको त होइन?
होइन, रक्सी पिउनुहुन्न, कुनै फाइदा छैन रक्सी पिएर।
सो ओके, कुनै पनि फाइदा छैन दाइ। अब हामी कुराकानी लम्ब्याउँदैछौँ होइन।
छौँ।
सो गीत सङ्गीत तपाईँ अहिलेसम्म सिकेरै केही गरिरहनु भएको छ या नसिकिकन?
मैले सिक्न त सिकेको छैन, सिक्ने अब पहिले पहिले सुर्खेतमा हुँदा अब त्यहीँ 11-12 पढ्दाखेरि कहिलेकाहीँ सारेगामा गर्न गइन्थ्यो होइन, गुरुहरू हुनुहुन्थ्यो नजिकै, त्यहाँ क्लास थियो, त्यति बेला गरिन्थ्यो। त्यहाँभन्दा पछि काठमाडौँमा आइयो, अब त्यस्तै अब सिचुएसन त्यस्तै हुन्छ, समय मिल्दैन, कहिले के हुन्छ होइन, अब त्यस्तै हो, सिकेको छैन त्यो क्लास चाहिँ। अब सिक्ने प्लानमा छु म, सिक्छु, अब प्लान नै छ सिक्ने हो अब।
अब भ्याउनु भयो भने सिक्नुहुन्छ। ओके, नसिकेरै अहिलेसम्म यहाँसम्म आउनुभयो, दर्शकहरूले चिन्नुभयो।
प्रयास गरिरहेको छ अहिलेसम्म, अब त्यति राम्रो गर्न सकेको छैन, अब सिक्ने प्लानमा छु। सिकेर पनि अब थुप्रै हुनुहुन्छ गायक गायिकाहरू, अब तैपनि सिकौँ, केही गरौँ होइन, लागिराखौँ भन्ने हो।
सिकेरै केही गर्नु। ओके, सो पहिलाको गीत सङ्गीत पनि कतिको सुन्नुहुन्छ तपाईँले? जुन हाम्रो नारायण गोपाल स्वर सम्राट होइन, तारादेवी, अरुणा लामा, उहाँहरूको गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ?
सुन्छु कहिलेकाहीँ, अब उहाँहरूको गीत अब सुन्न त सुन्छु, त्यतै मनमा क्याच चाहिँ हुँदैन होइन। सुन्दा कहिलेकाहीँ एकदम त्यो कम सुन्छु सुन्न त। अब अहिले गीतहरू सबै माया प्रेमकैसँग आधारित छन् होइन। अब पहिले गीतहरू केही सन्देशमूलक होइन, यो हाम्रो देश सम्बन्धी, अब आमा बा सम्बन्धी हुन्छ नि त, आफ्नो घर परिवार फ्यामिली सम्बन्धी टार्गेट गरेर गीत हुन्थ्यो त्यति बेलाको, अब होइन आफ्नो व्यक्तिगत जीवनको कथा पनि समेटेको हुन्थ्यो। अहिले त ठ्याक्कै कसै त्यो अहिलेको यो जेनेरेसन हेर्ने हो भने त्यो धेरै फरक छ, माया प्रेमको मात्रै छ क्या अहिले त सबै।
हजुर। सो त्यही भएर तपाईँले पनि अघिदेखि माया प्रेमको गीतहरू मात्रै गाउनु भएको छ होइन?
हो, माया प्रेमको गीतहरू छ नि त अहिले।
सो
मैले पनि आफ्नो जीवनमा मेल खाने गीत आफूलाई त्यो हुन्छ नि त, आफूलाई टच हुने गीत चाहिँ छैन नि त, सबै माया प्रेमको गीत छ।
टच हुने गीतहरू भनौँ न होइन?
अहिलेको जेनेरेसनै यस्तो छ।
सो ओके, जेनेरेसन अनुसार चल्नुपर्छ, सिचुएसन अनुसार अगाडि बढ्नुपर्छ होइन? सो अहिलेको सिचुएसन हेर्ने हो भने हाम्रो देशको सिमाना मिचिएको छ होइन? सो धेरै कलाकार दादा दिदीहरूले चाहिँ त्यो सम्बन्धी गीतहरू पनि ल्याइरहनु भएको छ होइन? तपाईँ पनि एउटा कुशल अब गायक हुनुहुन्छ होइन? सो आफ्नो नेपाली गीत सङ्गीतलाई माया गरेर यहाँसम्म आउनु भएको छ। सो तपाईँले चाहिँ किन ल्याउनु भएन या ल्याउँदै हुनुहुन्छ कि के छ?
नै मैले ल्याउँदिनँ, ल्याउनु त ल्याइसक्नु दाइहरूले। अब किन हामीले नेपालका सबै कलाकारले गीतै गाएर सिमाना त्यो लगेको सिमाना दिने होइन हामीलाई होइन। राजनीतिक माथिको ठुल्ठुला मान्छेले आवाज नउठाएर हाम्रो तलको जनताहरूले बेकारमा रगत बगाएर कराएर गीत गाएर त्यो सिमाना दिँदैन। माथिको मन्त्री या ठुल्ठुलो मान्छेहरूले चाहिँ यदि उनीहरूको सम्झौता सधैँ भित्रै छ भने हामीले कराएर त्यो बोर्डरमा लडेर मरेर केही पाइने छैन।
पक्कै पनि।
लग्नु त लगिसक्यो होइन, केही सम्झौता होला देला या नदेला।
लैसकेको छ। सो यतिखेर हामी तपाईँको भोइसमा एउटा देशभक्ति गीत सुन्छौँ। कसको गीत सुनाउनुहुन्छ? आफ्नै गीत सुनाउनुहुन्छ छ भने या अरू कोही कसैको?
देशभक्ति मैले त्यस्तो अरू कसै गीत छैन छन् त,
आउँछ या?
त्यसो देशभक्ति गीत त अब पुरानो गीतहरू छन् दाइहरूको गीतहरू है, अब छैन त्यस्तो तयारी छैन गीत है अरू गीत।
सो ओके, देशभक्ति गीत छैन। ओके, हामी माया प्रेमकै गीत सुन्छौँ नि होइन?
हुन्छ,
सो ओके, लागौँ हाम्रो दर्शकहरूलाई कुन चाहिँ सुनाउनुहुन्छ?
म जनता अलिक गीत नै सुनाउँछु।
So okay.
तिमी बन दिलकी रानी मै बनाउला राजा, शिरमा सिउँदो सजाउला बजाएर बाजा। तिमी बन दिलकी रानी मै बनाउला राजा, शिरमा सिउँदो सजाउला बजाएर बाजा। लपन छप्पन गर्ने छैन हुन्छ माया ताजा। जनता घन्काउली जनता घन्काउली माया डोली चढाउली, डोली चढौली माया बेहुली बनौली, डोली चढौली माया बेहुली बनौली। सो गीत
ओके, एकदमै राम्रो।
के छ विचार?
मेरो त सबै ठिकै छ दाइ, हजुरको के छ?
नै डोली चढ्ने के छ विचार भनेको?
डोली चढ्ने दिन पनि आउँछ होइन, सो अहिले नै चाहिँ आएको छैन भनौँ न होइन।
बेला भइसक्यो जस्तो छ।
उल्टै मलाई क्वेसन आइरहेछ होइन, मै अल्मलिरहेको छु कि अलिकति। सो पक्कै पनि जनता घन्कौली डोली चढौली होइन, यो मङ्सिरको महिना छ होइन दाइ, कतिजनाले जनता लैजान्छन्, कतिजनाले बाजा घन्काउँछन् होइन। सो जे छ दर्शकहरूकै हातमा छ है। सो हामीले त जस्ट गीत बनाउने गाउने नै हो होइन।
गीत बनाउने गाउने, तपाईँहरूलाई मनोरञ्जन दिने, तपाईँहरूको चाहेअनुसार प्रयास गर्ने हामीले कन्टेन्ट ल्याउन
सो के दाइ, अब हामी थोरै कुराकानीतर्फ नै जान्छौँ होइन। अहिले सो नेपालमा धेरै सुपरस्टार गायक गायिकाहरू हुनुहुन्छ, त्यसमध्ये तपाईँ पनि हुनुहुन्छ, तपाईँ पनि गायक हुनुहुन्छ होइन।
हुन्छ।
सो तपाईँलाई मनपर्ने तपाईँको दिलको आइडल भनौँ न, गायिका रोज्नु पर्दाखेरि कसलाई रोज्नुहुन्छ?
अब कुनतिरको, आधुनिकतिर या लोकदोहोरी सबै होइन?
आधुनिक लोक। ओके, सबैमा।
अब गायिकाहरू थुप्रै छन्, सबैको राम्रो लाग्छ मलाई त। कसैलाई तल यो कसैलाई एक साइड कसैलाई अर्को साइड लाउन खासै मन लाग्दैन होइन। यो
त्यो मैले बुझ्छु, तपाईँको मनको पीडा बुझ्छु कि।
अब स्वर मिठो सबै कुरा हेर्नु भने विष्णु माझी पछिल्लो समयको, पछिल्लो समयभन्दा पहिल्यैदेखि नै बजारमा हजारौँ गीत, 10 हजारौँ 15 हजारौँ गीतभन्दा कति थुप्रै गीतहरू छ। अहिले पनि उहाँको त्यो मार्केट त्यस्तै छ होइन, सही मनपर्छ।
एकदमै राम्रो छ। अनि चेन्जतर्फ रोज्नु पर्दा?
चेन्जतर्फ रोज्नु पर्दा अब पुरानो गायक राजु परियार दाई हुनुहुन्छ, खुमन दाईहरू, रामजी दाईहरू त भइहाले होइन, छन् त्यस्तै थुप्रै छन्, थुप्रै छन्।
हजुर, छन्, धेरैजना हुनुहुन्छ होइन। सो
अब सबैको नाम नलिउँ। अब सुरुमा मलाई गीत सङ्गीतमा यो पाइला टेकाउने साथ दिने सुरुमा मेरो आदरणीय दाई भागीरथ चलाउने म सम्झिन चाहन्छु। दाईले नै मलाई सपोर्ट गर्नुभएको थियो सुरुमा, अहिले पनि थुप्रै माया गर्नुहुन्छ, अझै पनि भाइको भन्दा नि आफ्नो भाइ जस्तो गरेर माया गर्नुहुन्छ, खुसी लाग्छ।
हजुर। सो ओके, सधैँभरि माया यसरी नै पाइरहनुहोस् होइन, दादाले पनि माया गरिदिइरहनुहोस्, मेरो पनि आग्रह होइन। सो यतिखेर म तपाईँलाई दुईवटा क्वेसन गर्छु होइन, दुईवटा मात्रै गर्छु।
हुन्छ।
अब हामीसँग टाइम लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ होइन। सो तपाईँले लाइफमा बिर्सनै नसक्ने क्षण के छ तपाईँको?
बिर्सिनै नसक्ने क्षण त्यस्तो स्पेसल केही छैन।
स्पेसल त्यस्तो केही छैन भनेपछि?
सबै म सबै कुरा आज एक ठाउँ कुनै ठाउँ केही भयो भने होइन, त्यो पनि राम्रो लाग्छ, भोलि अर्को ठाउँ हुन्छ, सबै दिनहरू आइदिए जस्तो लाग्छ होइन। अब कसलाई काउन्टमा या वानमा ल्याउने थाहा उयो छैन कि त्यस्तो।
होइन, अब हुन्छ नि लाइफमा ओ my God यो ठाउँमा चाहिँ यस्तो भयो है, यो चाहिँ म लाइफमा कहिले बिर्सिन्न होला भन्ने अब हुन्छ नि त। कुनै खुसीका पल हुन्छन् भने कुनै दुःखका पलहरू हुन्छन् नि त दाइ।
दुःखको पलहरू पनि त्यस्तो, दुःख त अब कति भयो कति भयो होइन, दुःख त अझै पनि दुःखै छ, दुःख गरिरहेकै अवस्था हो।
हजुर।
कति घरभन्दा घरमै दुःख भयो होला, घरभन्दा बाहिर दुःख भयो होला होइन, दुःखका पलहरू त थुप्रै छ। खुसीको पलहरू पनि भइरहन्छ कहिलेकाहीँ, अब नहुने भन्ने होइन। त्यो स्पेसल्ली केही छैन, केही छैन त्यस्तो स्पेसल्ली।
दर्शकहरूले यति धेरै माया दिनुभएको छ है, त्यही भएर खुसी पनि हुन्छौँ। सो एक्ज्याक्टली नढाँटिकन है, दुईवटा क्वेसन मात्रै भनेको थिएँ, एउटा क्वेसनको एन्सर आइसक्यो, अब एउटा क्वेसन बाँकी छ, नझुक्काइकन भन्नुपर्ने हुन्छ।
सकियो।
सो तपाईँ कहिले बिहे गर्नुहुन्छ? Exactly date.
केटी खोजिने हो
मैले त कहाँ खोज्ने,
कि आफै हाँट्ने हो?
मैले त अघि नै भनेको छु नि त, म त आँट्दिनँ अहिले भनेर।
म पनि हाँट्दिनँ, सकिएन।
ए भनेपछि नझुक्काइकन भन्नुभयो नि दाइ।
नझुक्याएर पछि गर्ने हो।
पछि चाहिँ गर्ने हो। सो ओके, छुट्नुभन्दा अगाडि हामी एउटा गीत सुन्छौँ फेरि तपाईँको भोइसमा।
हुन्छ, म भर्खरै बजारमा आएको थियो, माया लाउने हो, सो गीत म प्रयास गर्छु थोरै, दोहोरी गीत हो।
ओके।
मनै काट्यो पिरतीले, हात काट्यो चोयाले, हात काट्यो चोयाले, मूल सुकेर खोली सुक्यो ज्यान सुक्यो मोयाले, माया लाउने हो, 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 यो मन चोरी लैजाने मायालाई लुकी लुकी भेट्न आउने हो। सो गीत।
सो एकदमै राम्रो छ। यो मन चोरी लैजाने मायालाई लुकी लुकी।
मनै काट्यो पिरातीले, हात काट्यो चोयाले, मूल सुकेर खोलिसक्यो, ज्यान सुक्यो मायाले।
Oh my God, त्यही भएर लुरे भन्नुभयो होला। सो कि अब अपकमिङ प्रोजेक्टहरू के कस्तो छ दर्शकहरूमा आउने?
आउँदैछ, तयारी नै छ, अब केही दिनमा आउँछ बजारमा।
केही दिनमा आउँछ होइन? सो छुट्नुभन्दा अगाडि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त म thank you so much भन्न चाहन्छु। मलाई थोरै भए पनि जुन अवस्थामा छ, हामी यही सानै अवस्थामा छौँ, तल्लो अवस्थामा छौँ, अहिले यो तल्लै लेभलमा छौँ, यहाँसम्म पुग्दा पनि थोरै मन पराइदिनु भएको छ। तपाईँहरूको साथ, सल्लाह, कतिजना हुनुहुन्छ, कतिजना हेट गर्ने हुनुहुन्छ, कतिजना माया गर्ने हुनुहुन्छ, सबैलाई thank you so much.
हजुर।
अझै पनि तपाईँहरूको साथ अझै पनि गर्न धेरै बाँकी छ, तपाईँहरूको मन जित्न धेरै बाँकी छ होइन। कस्तो खाले गीत फेरि पनि ल्याउनु पर्ला होइन, यो सुझाव सल्लाह दिनुहोला। तपाईँहरूले चाहेअनुसार हामी प्रयास गर्नेछौँ होइन। तपाईँहरूको साथ बिना हामी अधुरो छौँ, यही भन्न चाहन्छु।
सो ओके दर्शकवृन्द, उहाँले भनिसक्नुभयो कि अपकमिङ प्रोजेक्टहरूलाई माया गरिदिनुहोस्, साथै आइसकेको प्रोजेक्टहरू पनि हेरिदिनुहोस् सज्जन धामी सर्च गरेर होइन। अनि
सज्जन धामी नै छ युट्युबमा, सज्जन धामी फेसबुकतिर अथवा जता सज्जन धामी
सो एड गरेर कमेन्ट पनि गर्न सक्नुहुन्छ, के कस्तो छ प्रतिक्रिया दिन सक्नुहुन्छ होइन।
युट्युबमा सज्जन धामी नै छ, सब्सक्राइब गर्नु होला च्यानल फर्स्ट र विशेष गरी स्पेसल तपाईँहरूलाई।
सो ओके, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दाई। तपाईँको म्युजिक करियर अझ धेरै सक्सेस होस् होइन, सबै दर्शकको यति धेरै माया पाउनुहोस् कि, यति धेरै माया पाउनुहोस् कि होइन, सोचेको भन्दा नि धेरै माया पाओस् भन्दै अहिले हामी छुट्टिन्छौँ।
Thank you so much. तपाईँहरूले पनि यो मलाई दुई चार कुरा राख्ने, मेरा मनका भावना, मेरा मनभित्र लुकेका कुराहरू, के के गीत गाउने, आफूले गाएका गीतहरू यहाँ प्रस्तुत गर्न पाएँ।
हजुर।
Thank you so much यो अवसरको लागि।
So okay, thank you.